सङ्घ, प्रदेश र स्थानीय तह समेतको समन्वय र साझेदारी हुने तथा विकास समिति ऐनबाट गठित संस्थाको कानुनी तथा संस्थागत पुनर्संरचना गर्ने गरी सांस्कृतिक सम्पदा संरक्षण व्यवस्थापन सम्बन्धी छाता ऐन बनाउने। हालै मन्त्रालयद्वारा गठित कार्यदलले प्रस्तुत गर्ने प्रतिवेदनलाई समेत आधार मानी नेपाल वायु सेवा निगमलाई सार्वजनिक कम्पनीको रूपमा सञ्चालन गर्ने लगायतको सुधारका लागि आवश्यक कानुनी सुधारहरू गर्ने। नेपाली यात्रुहरूलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको बिमा सम्बन्धी व्यवस्था गर्ने गरी कानुनको व्यवस्था गर्ने। नेपालमा नागरिक उड्डयनको विश्वसनीयता वृद्धि गर्न केपटाउन कन्भेन्सन सम्मिलन गर्ने। नेपालका थप पुरातात्विक एवं सांस्कृतिक महत्त्वका स्थलहरू तिलौराकोट, रामजानकी मन्दिर, रामग्रामलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने प्रक्रियाको सुरुवात गर्ने। सङ्घीयताको अवधारणा अनुरूप तोकिएका पर्यटन सेवाहरू प्रदेश सरकार अन्तर्गतबाट सञ्चालन गर्ने गरी हस्तान्तरण गर्ने कार्य गरिनेछ। यी नीतिगत सुधारहरूलाई हामीले प्रस्तुत गरेका छौँ। पर्यटन क्षेत्रको विकास र नेपाल भ्रमण वर्ष 2020 को प्रभावकारिता। नेपाल भ्रमण वर्ष 2020मा कम्तीमा 20 लाख पर्यटक भित्र्याउने प्रमुख 10वटा स्रोत बजारहरूको पर्यटक आगमन प्रक्षेपण र त्यसका लागि आवश्यक कार्यक्रम सञ्चालन गर्ने। UNWTO को सहकार्यमा सन् 2019 डिसेम्बर अन्त्यमा ग्लोबल टुरिज्म मिनिस्ट्रियल कन्क्लेभ गर्ने र न्यू इयर इन नेपालको थेम सहित 2020 जनवरी 1मा विभिन्न देशका पर्यटन मन्त्रीहरूलाई सहभागी गराई भिजिट नेपाल 2020लाई भव्य शुभारम्भ गर्ने। सन् 2020 को जनवरी पहिलो हप्ताभित्र विदेशमा रहेका नेपालका सबै कूटनीतिक नियोगहरू, मिसनहरू तथा सातै प्रदेशका राजधानीमा नेपाल भ्रमण वर्षको भव्य शुभारम्भ गर्ने। यसमा सम्माननीयहरू, प्रमुख प्रतिपक्ष दलका नेता, विभिन्न राजनीतिक दलका महत्त्वपूर्ण नेताहरूको उपस्थितिको व्यवस्था मिलाइनेछ। नेपालबाट बाहिरिने पर्यटकको भिसा स्ट्याम्पिङ, ब्यागेज स्टिकर र बोर्डिङ पासमा नेपाल भ्रमण वर्षको लोगोसहितको स्टिकर राख्ने व्यवस्था मिलाउन अध्यागमन विभाग र सम्बन्धित विमान कम्पनीहरूसँग आवश्यक समन्वय गर्ने। नेपालका प्रमुख प्राकृतिक तथा सांस्कृतिक सम्पदा अङ्कित विशेष पोस्टकार्ड बनाई पर्यटकहरूलाई नेपालबाट बिदा हुँदा नेपालको तर्फबाट धन्यवादसहितको उक्त पोस्टकार्ड विमानस्थलको प्रस्थान बिन्दुमा वितरण गर्ने व्यवस्था मिलाउने। गैर आवासीय नेपाली सङ्घको नेतृत्वमा एक नेपाली एक विदेशी साथी नेपाल पठाउ अभियान सञ्चालन तथा विदेश स्थित नेपाली नियोगमा यस संस्थाको सहभागितामा टुरिस्ट हेल्प डेस्क सञ्चालन लगायतका पर्यटन प्रवर्धनका विविध कार्यक्रम सञ्चालन गर्ने। नेपाल भ्रमण वर्ष 2020 को सचिवालय र NRMA को बीचमा अन्य कार्यक्रमको सिलसिलामा MOU गर्ने। नेपाल तथा विभिन्न देशहरूमा हिमाल आरोहीहरूको भेला गोष्ठी सेमिनार गर्ने। नेपाल भ्रमण वर्ष 2020 को अवसरमा हिमालको नामाकरण तथा केही हिमाललाई प्रवर्धन गर्न रोयल्टी छुटको व्यवस्था मिलाउने। नेपालमा टुरिज्म इन्भेस्टमेन्ट समिटको आयोजना गर्ने। टुरिज्म सेटेलाइट एकाउन्टिङको काम सम्पन्न गर्ने। पर्यटन यातायात सेवालाई सहज र सरल बनाउने र मुख्य पर्यटकीय स्थलमा सम्बन्धित निकायसँग समन्वय गरी विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्न अध्ययन गर्ने। काठमाडौँ भ्याली बाई नाइटको अवधारणा अनुरूप पाटन, भक्तपुर र किर्तिपुरमा रात्रिकालीन सम्पदा यात्राको सुरुवात गर्ने। पाटन, भक्तपुर, किर्तिपुर भन्छ, काठमाडौँ पनि। पर्यटनको विविधीकरणका लागि प्रदेश सरकार, स्थानीय तह र निजी क्षेत्र समेतको सहभागिता हुने गरी नमुनाको रूपमा पाथिभरा, से फोक्सुन्डो, खप्तड, रारा क्षेत्रमा लोन्ली इको रिसोर्टको सञ्चालनको व्यवस्था हुने गरी सम्भाव्यता अध्ययन गरी मोडालिटी निर्धारण गर्ने। चितवनको नारायणी नदीमा सामुद्रिक किनार सी बीचको झल्को दिने गरी नदी किनारमा प्रदेश सरकार, स्थानीय तह र निजी क्षेत्रसहितको सहकार्यमा आवश्यक भौतिक पूर्वाधारको विकास गरी पर्यटकीय गतिविधि वृद्धि गर्न सम्भाव्यताको अध्ययन गरी मोडालिटी निर्धारण गर्ने। चितवनको रामनगरदेखि दियालो बङ्गालासम्म सन्ध्याकालीन पर्यटकीय गतिविधि वृद्धि गर्न नाइट सफारी पार्कको विकास गर्न सम्भाव्यता अध्ययन गर्ने। नेपाल भ्रमण वर्ष 2020 को लोगो अङ्कित आर्म ब्यान्डलाई प्रिमियम लिगका क्लबहरूसँग सम्झौता गरी अन्तर्राष्ट्रिय फुटबल मार्फत प्रवर्धन गर्न प्रयास गर्ने। पर्यटकहरूलाई उपलब्ध हुने सेवा सुविधामा गुणस्तरीय वृद्धि गर्न यस क्षेत्रसँग सम्बद्ध 12,000 जनशक्तिलाई क्षमता विकास तालिम दिने। नेपालको पर्वतारोहणलाई थप सुरक्षित, भरपर्दो र व्यवस्थित बनाउन GPS tracking आवश्यक व्यवस्था मिलाई कार्यान्वयन गर्ने। यसबाहेक 2020 जुन हाम्रो चाहिँ भ्रमण वर्ष आयोजक समिति छ, त्यसले भोलि नै बैठक गरेर थप कार्यक्रमहरू बनाउँछ। ती कार्यक्रमहरूमा समेत मन्त्रालयको तर्फबाट अनुगमन गर्ने, समन्वय गर्ने र त्यसको प्रभावकारी कार्यान्वयनको निम्ति आवश्यक पऱ्यो भने मन्त्रालयमा हामी एउटा भ्रमण वर्ष 20 को फोकल पोइन्ट पनि बनाउने सोचाइ बनाएका छौँ। नागरिक उड्डयन क्षेत्रको सुधार। 70 वर्षमाथिका ज्येष्ठ नागरिकलाई आन्तरिक उडानको हवाई भाडामा 50% छुट दिने गरी सरकारवालासँग छलफल गरी कार्यान्वयन गर्ने। सबै हामी एयरलाइन्स कम्पनीहरूसँग यस विषयमा छलफल गर्छौँ र छिट्टै नै यो निर्णय सार्वजनिक गर्छौँ, कार्यान्वयन गर्छौँ। उड्डयन क्षेत्रका लागि आवश्यक पर्ने जनशक्ति उत्पादन गर्न अन्तर्राष्ट्रिय स्तरको फ्लाइङ स्कुल सञ्चालनको सम्भाव्यता अध्ययन गर्ने। सबै प्रदेशका राजधानी जोड्ने गरी अन्तर प्रदेश हवाई सेवा विस्तार गर्न प्रोत्साहन गर्ने। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सिभिल र मेकानिकल कार्य 2019 डिसेम्बरभित्र सम्पन्न गर्ने र अर्को 3 महिनाभित्र परीक्षण उडान गरी व्यावसायिक उडानको तयारी गर्ने। यस विमानस्थलमा विदेशबाट उडान गर्ने हवाई कम्पनीलाई प्रोत्साहन गर्न इन्सेन्टिभ प्याकेजको घोषणा गर्ने। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल 12 को निर्माण कार्यमा शीघ्रताको लागि लगानी बोर्डसँग छलफल गरी लगानीको मोडालिटी तयार गर्ने, टाँगिया बस्ती व्यवस्थापनको मोडालिटी स्पष्ट गर्ने, वृक्षारोपणका लागि क्षेत्र पहिचान गर्ने र वन तथा वातावरण मन्त्रालयसँग समन्वय गरी साइट क्लियरेन्स गर्ने। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको हालको निर्माण गति कायम राख्दै निर्धारित समय अघि नै सम्पन्न गर्ने व्यवस्था मिलाउने। सबै प्रदेश राजधानीका विमानस्थललाई कम्तीमा 70 सिटभन्दा माथिका जहाज उडान तथा अवतरण हुन सक्ने गरी स्तर उन्नति र विकास गर्ने, विस्तार गर्ने। यसका लागि सुर्खेत विमानस्थलको विस्तार कार्य सुरु गर्ने, साथै पर्यटकीय दृष्टिले महत्त्वपूर्ण भरतपुर विमानस्थलको समेत विस्तार कार्य अगाडि बढाउने। प्रयोगमा नआएका विमानस्थललाई एयर स्पोर्ट्स एक्टिभिटी सेन्टरका रूपमा विकास गर्न EOI जारी गर्ने। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एयर ट्राफिक व्यवस्थापन गर्न काठमाडौँ नजिकको रामेछाप विमानस्थलको स्तर उन्नति गर्ने। काठमाडौँबाट प्रमुख आन्तरिक एयरपोर्टमा जाने साना जहाजहरूको उडानलाई निरुत्साहित गर्दै जाने, साथै काठमाडौँ बाहिरका विमानस्थलबाट दुर्गम क्षेत्रमा हुने उडानलाई प्रोत्साहन गर्ने। साना जहाजहरूलाई सकेसम्म हामी प्रदेशको राजधानीबाट त्यहाँबाट अरू जिल्लाको एयरपोर्टसम्म जोड्न, त्यहाँबाट बढी जोड गर्ने साना जहाजहरूलाई, र काठमाडौँभित्र चाहिँ डोमेस्टिकका पनि ठुला जहाजहरूलाई बढी अवसर दिने, तर साना जहाजहरूलाई बाहिर चाहिँ बढी सेवाको निम्ति पठाउने भन्ने हाम्रो सोचाइ छ। आन्तरिक उडान सेड्युल फ्लाइटलाई अनिवार्य उडान गर्ने व्यवस्था मिलाउने। जति पनि सेड्युलहरू राखिएको छ ती उड्दैनन्, तर ती सबै ठाउँमा उडान हुनुपर्छ भन्ने जोड हाम्रो रहेको छ। तीनकुनेदेखि गौशालासम्मको सडकलाई दुवैतर्फ सञ्चालनको आवश्यक मापदण्ड बनाउने तथा ब्युटिफिकेसन गर्ने कार्यको सुरुवात गर्ने। त्यहाँको अलिकति निर्माणहरू अलिक भद्रगोल टाइपको छ, जसले जे पाए त्यो निर्माण गरेको छ, जस्तोसुकै रेस्टुरेन्टहरू राखेको छ, सरसफाइ छैन। त्यसैले यो क्षेत्रलाई एयरपोर्ट क्षेत्रको रूपमा विकास गर्दै सडकलाई पनि त्यो खालको ब्युटिफिकेसन गर्ने भनिएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुधार। मुलुकको हालसम्म एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा रहेको यस विमानस्थलको अवस्था थप सुधार गर्न जरुरी छ। यसका लागि यस विमानस्थललाई बुटिक अवधारणा अनुरूप रूपान्तरण गर्न तोकिएका कार्य समयमै सम्पन्न गर्ने। हामीले यसलाई बुटिक एयरपोर्ट भनेका छौँ र त्यसका केही कामहरू अगाडि भइसकेका छन्, सम्पन्न भएका छन्। बाँकी कामहरू तोकिएका मितिभित्र सम्पन्न गर्ने र सकेसम्म 2020 भ्रमण वर्ष भनेका छौँ, त्यो अगाडि नै यसका मुख्य कामहरूलाई सम्पन्न गर्ने। यस विमानस्थलमा ब्यागेज क्लियरेन्सको कार्य 30 मिनटभित्र सम्पन्न हुने व्यवस्था मिलाउने। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई 24 घण्टा सञ्चालन योग्य बनाउने। पत्रकार साथीहरूलाई यसमा भ्रम नहोस्, हामी 24 घण्टा सञ्चालन गर्न सक्छौँ, त्यो ल्यागत अहिले हामीसँग छ, जनशक्ति छ, सबै छ, त्यसको व्यवस्था हामी मिलाउँछौँ। तर सँगसँगै यसमा फ्लाइट गर्ने एयरलाइन्सहरू, जहाजहरूको पनि कमिटमेन्ट चाहिन्छ हामीलाई। त्यसैले हामीले विदेशबाट यहाँ फ्लाइट गर्ने जहाजहरूको कमिटमेन्ट लिन खोजिरहेका छौँ। उहाँहरूलाई राति 12-1 बजेपछिको फ्लाइटमा के सुविधा चाहिन्छ, ल्यान्डिङ चार्जमा अथवा चाहिँ पार्किङ चार्जमा हामीले केही सहुलियत दिँदा हुन्छ कि अरू के गर्दा हुन्छ, त्यो सम्भाव्यता हामी हेर्छौँ र आवश्यक पऱ्यो भने 24 घन्टा हामी चलाउँछौँ। 24 घन्टा चलाउन सक्ने चाहिँ हैसियत आज हामीसँग छ। बायोमेट्रिक यात्रु जाँच प्रविधि र अनलाइन भिसा र ई पेमेन्टको प्रबन्ध मिलाउने, यो खास गरेर भिसा लिने कार्यमा जुन छ त्यसलाई सहज बनाउने। अध्यागमन सेवा, यात्रु लगेज सेवा र विश्राम स्थल लगायतका महत्त्वपूर्ण स्थानहरूको सीसी क्यामेरा मार्फत प्रत्यक्ष निगरानी गर्ने र तत्काल पृष्ठपोषण र सुधार गर्ने प्रणाली विकास गर्ने। अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप आधारभूत सेवाको व्यवस्थापन र अनुगमन गर्ने, खास गरेर सरसफाइ सेवाहरू लगायतलाई निरन्तर अनुगमन गर्ने। सेवाको गुणस्तरको मान्यता प्राप्त अन्तर्राष्ट्रिय संस्था CAI वर्ल्डबाट ग्रेडिङ गर्ने। हाम्रो एयरपोर्टलाई इन्टरनेसनल्ली हाम्रो ग्रेड माथि नै छ, अझै यसको ग्रेड माथि उठाउनको निम्ति इन्टरनेसनल हिसाबले त्यसको अडिट पनि गर्दै जाने। आन्तरिक उडानतर्फ सम्माननीय भनेर जसलाई नेपाल सरकारले, नेपाल राज्यले परिभाषित गरेको छ, लाई मात्र, उहाँहरूलाई मात्रै आफ्ना सवारी साधनसहित विमान नजिक जान पाउने व्यवस्था गर्ने। अहिले प्राय मन्त्रीहरूको पनि गएको छ, अरू कतिपय व्यक्तिहरूको पनि गएको हामीले देखेका छौँ। त्यसले गर्दा सुरक्षाको दृष्टिकोणले र अरू कतिपय व्यवस्थापनको दृष्टिकोणले यो त्यति उपयुक्त नहुने भएको हुनाले सम्माननीय भनेर जसलाई हामी भन्छौँ, 6 जना सम्माननीय हुनुहुन्छ, उहाँहरूको गाडी एयरपोर्टको ढोका, प्लेनको ढोकासम्म जाने तर अरूको नजाने प्रबन्ध गर्ने। साथै भिआइपी मुभमेन्ट सम्बन्धी मापदण्ड पनि परिमार्जन गर्ने। यो चाहिँ भिआइपीको मुभमेन्टबाट कतिपय भिडभाडहरू बढी भएको एयरपोर्टमा सुरक्षाको प्रश्नहरू उठेका जस्ता गुनासाहरू विभिन्न कोणबाट आएका छन् र त्यसैले अब भिआइपी मुभमेन्टको पनि एउटा मापदण्ड बनाएर त्यसलाई कडाइका साथ लागू गर्ने। विमानस्थलबाट सञ्चालन हुने पर्यटकीय सवारी साधनमा जीपीएस प्रणाली राख्ने व्यवस्था मिलाउने। खास गरी ट्याक्सीमा अरू पर्यटकीय साना गाडीहरू छन् जसलाई हामीले निलो प्लेट दिएका छौँ पर्यटनको ओसार पसारको निम्ति, उहाँहरूकोमा अनिवार्य जीपीएस प्रणाली लागू गर्ने, त्यसले यात्रुहरूको, प्यासेन्जरहरूको चाहिँ सुरक्षा र उहाँहरूको गन्तव्यलाई सुनिश्चित गर्नेछ। पर्यटकीय ट्याक्सी चालकलाई निर्धारित पोसाक र व्यवहारगत तालिम हस्पिटालिटीको, अलिकति भाषाको, इङ्ग्लिस भाषा लगायतको तालिम यो ट्याक्सी ड्राइभर साथीहरूलाई पनि दिनुपर्छ भन्ने लागिरहेको छ। डिजिटल प्रविधि समेतबाट पृष्ठपोषण लिने व्यवस्था गरी निरन्तर विश्लेषण तथा अनुगमन गर्ने र आवश्यक सुधार गर्ने। विमानस्थलभित्रका पसलहरूबाट उपलब्ध हुने फुड र बेभरेजको मूल्य निर्धारण गर्न सुझाव दिन कार्यदल गठन गरी सुझाव प्राप्त गर्ने र कार्यान्वयन गर्ने। अहिले चाहिँ त्यहाँको मूल्य खास गरेर खाने पिउनेको नेपाली स्ट्यान्डर्डभन्दा अलि माथि नै गयो, अलिक के निकै माथि गयो, जो हामी नेपालीहरूलाई एफोर्ड गर्न एकदमै गाह्रो भयो भन्ने कुरा आएको छ। यसलाई प्रचलित बजार, अब त्यहाँ पसल लिने व्यक्तिहरूले तिरेकामा चाहिँ उनीहरूले तिर्ने भाडा दर, यो सबै कुरालाई ध्यान दिँदै एउटा निश्चित मूल्य चाहिँ हामीले निर्धारण गर्नुपर्छ। त्यसको वैज्ञानिक प्रणाली अवलम्बन गर्नुपर्छ। त्यो पसलेलाई जति पायो त्यति दिन चाहिँ छुट छैन, त्यो कारण हामी एउटा स्ट्यान्डर्ड मेन्टेन गर्ने भनेको छौँ। अन्तर्राष्ट्रिय प्रस्थान कक्षतर्फ ड्युटी फ्री सपको व्यवस्था गर्ने। विदेशमा जानेहरूले नेपालका चाहिँ नि सामानहरू किन्न सक्छन्, कतिपय उपहारहरू किन्न सक्छन्, हाम्रा उत्पादनहरू किन्न सक्छन्, त्यो जाने ठाउँमा प्रस्थान कक्षमा राख्ने। नेपाल पर्यटन बोर्डको सूचना डेस्कमा धेरै पर्यटक आउने प्रमुख मुलुकका नागरिकले बोल्ने, विशेष गरिकन अहिले तिनवटा भाषामा, अङ्ग्रेजी, चिनिया भाषा र हिन्दी भाषामा सहयोगी तथा सूचनाका ब्रोसरहरू चाहिँ राख्ने। ट्रान्जिट यात्रुका लागि सुविधा सम्पन्न लाउन्ज व्यवस्था गर्ने। यहाँहरूलाई थाहा छ, हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलमा ट्रान्जिट प्यासेन्जरहरूको फ्लो बढिरहेको छ। कहिलेकाहीँ त्यो 100-150सम्म पनि हुने गरेको छ। यो हाम्रो लागि एउटा सुखद कुरा पनि हो, तर उहाँहरूलाई बस्ने, आराम गर्ने व्यवस्थापन त्यति राम्रो छैन। त्यसले गर्दा उहाँहरू कहिलेकाहीँ निरुत्साहित हुने स्थिति छ। त्यसकारणले हामीले ट्रान्जिट यात्रुहरूको निम्ति विशेष लाउन्जको व्यवस्था गर्ने। साझा यातायात एवं पर्यटक यातायात संस्थाहरूसँगको छलफल एवं सहकार्यमा विमानस्थलबाट सहरका विभिन्न पर्यटकीय क्षेत्रमा सटल बस सञ्चालन गर्ने व्यवस्था मिलाउन सम्भाव्यता अध्ययन गर्ने। ट्रान्जिट यात्रुलाई सहज हुने गरी आन्तरिक र अन्तर्राष्ट्रिय विमानस्थल जोड्ने बाटोलाई व्यवस्थित गर्ने। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको इन्धन भण्डारणलाई भूमिगत अन्डरग्राउन्ड गर्न नेपाल आयल निगमलाई अनुरोध गर्ने र यसका लागि आवश्यक जमिनको प्रबन्ध नेपाल नागरिक उड्डयन प्राधिकरणले गर्ने। संस्कृति तथा पुरातत्व क्षेत्र। भूकम्पले क्षतिग्रस्त विश्व सम्पदा सूचीमा रहेका सम्पदा समेत 389 सम्पदाको पुनर्निर्माण सुरुवात गरी 150 सम्पदाको पुनर्निर्माण सम्पन्न गर्ने। किर्तिपुरमा रहेको जातीय सङ्ग्रहालयलाई राष्ट्रिय सांस्कृतिक सङ्ग्रहालयमा रूपान्तरण गर्ने गरी यसको अवधारणा तयार गर्ने र आवश्यक कानुनको मस्यौदा तयार गर्ने। काठमाडौँ उपत्यकाभित्र।